नमस्कार, म जीवन लिम्बू। हिजो तपाईँलाई मैले भनेको थिएँ आज 5 गते श्रमदान हुन्छ, 2081 7 महिना 5 गते भनेर, र त्यही मार्फत चाहिँ यता श्रम इच्छुक व्यक्तिहरूले यता आफ्नो श्रम गर्नुहुँदैछ बालुवा बोक्दै। अब अघिदेखि नै चालु भएको यो, धेरै त छैन बालुवा, त्यही पनि एउटा के भन्छ भन्दाखेरि स्वास्थ्यको हिसाबले स्वास्थ्यलाई हेर्दाखेरि काम गर्नुपर्ने भन्ने हो हैन। र यहाँ अहिले काम धमाधम भइरहेछ, झन्डै झन्डै सकिनु आँटेको छ। अब झन्डै जस्तै यो बालुवा आउँछ कि कता सकिने हो कि भन्ने कुरा हो। यता हाम्रो यो धरानमा सिङ्गापुरी युके आर्मी भिड्ने भाइ बहिनी भाइहरू पनि आएका छन् र उनीहरूले पनि गर्दैछन्। र यसरी नगरपालिकाको गाडीले प्रायः प्रत्येक दिन यहाँ फोहोर उठाउने गर्छ। अब फोहोर नउठाइकन हुँदैन, किन भन्दा यो एउटा पार्क हो, त्यही भएर यो फोहोर उठाउनै पर्ने हुन्छ। अहिले यो नगरपालिकाले फोहोर उठाएर जाँदै गरेको। र अहिले यो हिजो अस्ति बनाएपछि यहाँ खोलामाथि यो अहिले यस्तो बनाइएको छ। हिजो अस्ति यो बनाइएको हो होइन, पहिलेदेखि स्टार्ट गर्नु खोजेको, तर एकपल्ट खोला यहाँ चिल्ड्रेन पार्कमा चाहिँ भत्काएको थियो। अहिले चाहिँ यसलाई रिपेयरिङ गरेर यस्तो बनाइएको छ। यो बिहानको दृश्य हो, तपाईँलाई हिजो मैले भनेको थिएँ 2081 7 महिना 5 गते दिन बिहान एकछिन काम छ भनेर हर्क साम्पाङ दिदीले हाल्नुभएको थियो र मैले पनि तपाईँलाई लगाइदिएको थिएँ। यो अहिले यो चल्दैछ र यहाँ नगर्ने होइन, यसो धरानमा, हाम्रो धरानमा श्रमदान चाहिँ हुन्छ, तपाईँहरू देख्नुभएको छ। भित्र के कसो भित्र नै अपडेट गराउँछु म। जस के बन्दै रहेछ तपाईँलाई म देखाउँछु।
बुढेसकाल। तपाईँ त्यहाँ गएर हेर्नुहोस्, रमिता गर्नुहोस्।
ल यहाँ ल्याएर बालुवा थुपारेको छ। यहाँ मेरो विचारमा यसलाई अस्ति अब यसलाई इन्टरलक लगाउनु खोजेको रहेछ विचारमा, देख्न सक्नुहुन्छ तपाईँहरू, पक्कै इन्टरलक लाग्यो होला, सबैले सहयोग गर्दैछ यता, इन्टरलकै होला साथी विचारमा।
मिसी गयो क्या त्यहाँ, कोही बगाइदियो उयो छेउको, उयो एउटा त्यो र एउटा ऊ त्यो बगाइदिएको।
बगाइदियो होइन, अस्तिको छेउकोले बगाइदियो। अनि त्यसपछि फेरि अहिले यो बालुवा लगाएर केटाकेटीलाई खेल्नु सजिलो होस् होइन।
ज्यू, यो चाहिँ फिल गरिदिने यहाँनिर चाहिँ यो कोसीको बालुवा, यो माटो बिनाको हो, माटो बिनाको।
ए कोसीको बालुवा माटो बिनाको। ए ल ल ल हुन्छ दाइ, धन्यवाद है। यो तपाईँले थाहा पाउनुभयो, यो चाहिँ यो इन्टरलक होइन अरे, यो कोसीको बालुवा राखेको मात्रै अरे, जस्ट केटाकेटीको लागि चाहिँ खेल्न लागि सजिलो अथवा एउटा जुन उनीहरूलाई पनि बालुवामा खेल्दा फिल अर्कै आउँछ, केटाकेटीहरूलाई रमाइलो हुन्छ, त्यही भएर यो लगाइएको हो। र अहिले हाम्रो श्रम गर्ने व्यक्तिहरू पनि थुप्रै हुनुहुन्छ, तपाईँले मैले भनिगएको थिएँ। र हाम्रो यो यस्तो श्रमदान प्रत्येक शनिबार हुन्छ। तपाईँहरूले फेसबुक मार्फत, टिकटक मार्फत र युट्युब मार्फत तपाईँले बेलुकी पाउनुहुनेछ यसको कहाँ कुन भन्ने लोकेसन। अहिले यो बालुवा बोक्ने कार्यक्रम भइरहेछ। यो चाहिँ ठ्याक्कै कोसीको बालुवा, यो चाहिँ कोसीको बालुवा अरे। अब विचारमा बिना पैसा किनेको होला जस्तो लाग्छ मलाई। यहाँ आएर माछा पनि अटी नअटी रहेछ। यो चाहिँ सबै डेकोरेसन माछाहरू हो होइन, यसलाई डेकोरेसन माछा यहाँ मजाले अटी नअटी भएको छ। र यो चिल्ड्रेन पार्कमा माछा अहिले लगाइँदा थुप्रै दिन भयो लगाएकोलाई, तर जस अटी नअटी माछाहरू यो चाहिँ यो सजाउने माछाहरू अझै पनि चाहिँ यहाँ निकै खेल्दैछन्। यहाँ श्रम गर्ने व्यक्तिहरू श्रम गर्नुहुँदैछ। यहाँ हाम्रो धरान सचेत ग्रुपको दाईहरू पनि हुनुहुन्छ। जस हाम्रो छोरी चेली मान्नै पर्ने कत्रो बोकेको। अब झन्डै झन्डै हाम्रो बालुवा यहाँ सकिनु आँटेको छ। हाम्रो मेयर साहब पनि हुनुहुन्छ। अब यो गरेर उता अहिले उता जानुको मेयर साहब हो। अब यो सकेर मेरो विचारमा ड्युटी जाने होला उहाँ पनि, र त्यसको लागि छिटो छिटो यहाँ हुँदैछ। तर झन् जस यो बालुवा चाहिँ अब सकिनु आँटेको छ यता। उहाँ मेयर साहब हुनुहुन्छ, आफै बोक्दै हुनुहुन्छ। तपाईँलाई नजाने कुरा, तपाईँहरूको घरमा कुनै वर्ल्डलिङ्कको यो वाइफाई छ भने यो चिल्ड्रेन पार्कमा अथवा यो हर्क साम्पाङ पार्कमा यहाँ आउँदाखेरि, यहाँ पार्कमा हेर्न आउँदै गर्दाखेरि तपाईँहरू वर्ल्डलिङ्कमा गएर पासपोर्ट लगाएर तपाईँहरू यता आएर पनि तपाईँहरूको मोबाइलमा वाइफाई चलाउन सक्नुहुन्छ। र यहाँ हामीलाई शौचालयको व्यवस्था पनि छ। यो ठाउँमा अस्ति सानो धारा थियो, अहिले यसरी यसमा कुदिएर ढुङ्गा धारा बनाइएको रहेछ। यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, तलको नल खोलेपछि यसरी पानी आउँछ। यो चाहिँ पानीको बचत। अनि फेरि तल जाने, यसरी मार्ने, पानी बन्द भयो। जो अस्तिको पानीले चिल्ड्रेन पार्कको एक दुईवटा त्यहाँ केटाकेटी खेल्ने पार्क बगाएपछि जम्मै बगाएको थिएन, अलिकति बगाएको थियो। त्यो बगाएपछि यो आज कोसीको बालुवा ल्याएर त्यो जुन बगाएकोलाई त मर्मत गरियो, तर यसमा चाहिँ अब केटाकेटीको लागि खुट्टा राख्नु लागि अथवा त्यहाँ भुइँको लागि चाहिँ बालुवा ओसार्दै गरेको हो। र अहिले यो पार्कमा शुल्क चाहिँ अस्ति 10 थियो, अहिले बढेर 15 गर्छ। तपाईँहरू आउन सक्नुहुन्छ। अहिले यो श्रम संस्कृति पार्कमा यो तपाईँलाई अस्ति मैले तपाईँलाई देखाएको थिएँ, यसमा एउटा म्याप थियो, म्यापमा देखेको थियो, त्यो श्याम अहिले बनिसकेको छ। यसमा तपाईँ देख्न सक्नुहुन्छ। यसमा जस्तो बनाएको थियो त्यस्तो बनाइएको थियो, जस्तो लगाएको त्यस्तो बनाइएको छ। अब म यहाँ नआएको धेरै भएको थियो, त्यही भएर अहिले यो बनाइएको छ। यो चाहिँ धरानबाट पहाड जाँदा गरेको, पहाड जाँदै गर्दा ढाकर बोक्ने, अब एउटा शुद्ध नेपालीबाट भन्दाखेरि ढाकर बोक्ने, ढाकर बोकेको हो यो होइन। यो इतिहास छ, यो यसरी बोकेको यहाँ थियो, मैले पनि देखेको, तर यहाँ छैन, मैले पहाडमा देखेको झन्डै झन्डै आजभन्दा समथिङ 20 वर्ष अगाडि। यो चाहिँ अब उद्घाटन भएको छैन छ, त्यही भएर यसलाई मास्क छोपिएको छ, मास्क लगाइएको छ। ल यहाँ चाहिँ जुन यो तपाईँले देख्नुहुन्छ अगाडि यो साइबल राखेको, बेल्चा राखेको, यहाँ चाहिँ हाम्रो स्ट्याचुहरू बन्छ अरे, मूर्तिहरू बन्छ अरे, श्रमदान गरेको। र यहाँ चाहिँ हाम्रो झन्डा बन्ने भनेर यसरी यहाँ चौतारा बनाइएको छ। र अहिले यो श्रम संस्कृति पार्कमा आउँदै गर्दा यहाँको परिवर्तनहरू निकै भएको छ पहिलेभन्दा। जसमा तपाईँले अघि देख्नुहुन्छ चौतारा, श्रम संस्कृति चौतारा पार्क, त्यहाँ अघि तपाईँलाई मूर्ति देखाएँ मैले होइन। त्यस्तै अरू पनि यहाँ के के बन्दै रहेछ तपाईँलाई मैले भनिगएँ। म निकै मन्थ यहाँ आएको थिइनँ, त्यही भएर यहाँ चाहिँ अब यस्तो बन्ने रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ यस्तो बन्ने रहेछ, यसको लागि यहाँ धमाधम बन्दै रहेछ। यो गोर्खा समुदायबाट बनेको होला केही चाहिँ हो, तर हुन चाहिँ हो, मैले पनि यसरी पत्ता लगाइनँ, पत्ता पाउन सकेन। यहाँ चाहिँ यस तर हाम्रो वर्करहरू वर्किङ गर्दै हुनुहुन्छ। यो त हाम्रो स्यामस्याम भइगयो, तपाईँले देख्न सक्नुहुन्छ पहिलेकै हाम्रो आरा धरान। ल यसमा चाहिँ कलर पनि लगाइएको रहेछ अहिले। तपाईँहरू यो पार्क घुम्न कतिलाई पिसाब लाग्छ होइन, दिशा लाग्छ, टोइलेट लाग्छ, त्यतिखेर तपाईँहरूले तल जान्छु भन्ने पर्दैन। ठक्क तपाईँहरूले यहाँ आएपछि यो हाम्रो एउटा टहरा छ होइन, यो नगर प्रमुख नगरको कुनै एउटा कर्मचारी अथवा एउटा सिपाही उहाँहरू यहाँ बस्नुहुन्छ, अर्थात् यहाँ उहाँहरूले सेक्युरिटी गर्नुहुन्छ यताको बारेमा। यसकै पछाडि ठ्याक्कै पछाडि उ त्यो देख्नुभएको सानो रातो त्यो वासरुम हो, त्यहाँ गएर वासरुम पिसाब गर्नु होला या त दिशा गर्नु होला। भन्नुको मतलब के भन्दाखेरि यो यति राम्रो बनाइराखेको ठाउँलाई चाहिँ ऊ माथि गएर ढुङ्गा पछाडि गएर घारीमा गएर पिसाब ला भनेको है। र यो अस्ति यहाँ एउटा धारा थियो सानो, यो गेटेको मुख्य छेउमा पनि यसरी धारा बनिएको छ अहिले। अहिले यो संस्कृति पार्कमा काम लगभग त्यो एरियामा भइसकेको जस्तो छ। त्यही भएर हर्क साम्पाङज्यूसँग कुराकानी गर्दै श्रमदान गर्ने व्यक्तिहरू त्यता हर्क साम्पाङज्यूको कुरा सुनिराख्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँको जति चाहिने चिज मेटेरियल थियो बालुवाहरू त्यो पुरा भयो जस्तो छ। भन्दै तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्नुहोला। तपाईँहरूले सब्सक्राइब गर्नु भने जहाँ पनि पुऱ्याउनु पर्ने हो मैले भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवारो।